सम्माननीय सभामुख महोदय, आज हामीले राहदानी पहिलो संशोधन विधेयक २०८३ माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि छलफल गर्दै राहदानी आजको समयमा नेपाली नागरिकका लागि केवल विदेश यात्राको दस्तावेज मात्र होइन, यो शिक्षा, रोजगारी व्यवस्था, व्यवसाय, वैदेशिक अवसर र अन्तर्राष्ट्रिय गतिशीलतासँग जोडिएको महत्त्वपूर्ण नागरिक सेवा हो। त्यसैले राहदानी प्राप्त गर्ने प्रक्रिया नागरिक मैत्रिक, सहज, छिटो, पारदर्शी र सुरक्षित हुन आवश्यक छ। विशेष गरी दुर्गम क्षेत्रका नागरिकले राहदानी सेवाका लागि टाढा यात्रा गर्नुपर्ने बाध्यता न्यूनीकरण गर्न आवश्यक छ। सेवाको पहुँच विस्तारसँगै नागरिकले अनावश्यक समय र खर्च बेहोर्नुपर्ने अवस्था पनि कम गर्नुपर्छ। म सरकारसँग विशेष गरी यी विषयमा ध्यान दिन आग्रह गर्दछु। पहिलो, राहदानी सेवा नागरिकको पहुँचमा अझ सहज र विकेन्द्रित बनाइयोस्। दोस्रो, डिजिटल प्रणालीलाई अझ प्रभावकारी र प्रयोग मैत्रिक बनाइयोस्। तेर्सो, आवेदनदेखि राहदानी प्राप्तसम्मको समय यथासम्म सम्भव घटाइयोस्। चौथो, विदेशमा रहेका नेपाली नागरिकले भोग्ने राहदानी सम्बन्धी समस्या समाधान गर्न नेपाली नियोगहरूको सेवा प्रभावकारी बनाइयोस्। पाँचौँ, नागरिकको व्यक्तिगत विवरण तथा बायोमेट्रिक डाटाको सुरक्षा र गोपनीयता सुनिश्चित गरियोस्। विशेष गरी कर्णाली तथा अन्य दुर्गम क्षेत्रका नागरिकले राहदानी सेवाका लागि लामो दूरी तय गर्नुपर्ने अवस्थालाई ध्यानमा राख्दै विकेन्द्रीकृत तथा प्राविधिक मैत्रिक सेवा प्रणालीलाई अझ बलियो बनाउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अन्ततः राहदानी सेवा सहज र छिटो, पारदर्शी, सुरक्षित र प्राविधिक मैत्रिक बन्नु पर्छ। त्यसैले विधेयकमाथि विचार गर्दा यी विषयलाई गम्भीरतापूर्वक समेटेर आग्रह गर्दछु।